Program is sponsored by
सर्वश्रेष्ठ गुणस्तरको टिएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टिएमटी स्टिल बार, बलियो निर्माणको आधार।
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
नमस्कार, कार्यक्रम इन फोकसमा स्वागत छ। म अभिजाल विष्ट। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। इन फोकसलाई विकास पत्रकारिताको नमुना बनाउने प्रयासमा हामी जुटेका छौँ। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा विभिन्न सन्दर्भ र सरोकार समेटिनेछन्। मोफसलको खबर हाम्रो रोजाइ हो। हामी विकासको एजेन्डा उठाउनेछौँ। अर्थतन्त्रको आधार स्तम्भ पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्रमा इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। यो कार्यक्रम हरेक शनिबार बेलुकी 6:30 बजे प्रसारण सगरमाथा टेलिभिजनमा हुनेछ भने पुनः प्रसारण राति 11:30 बजे हुनेछ। लागौँ आजको इन फोकसमा पहिलो रिपोर्टतर्फ। विराटनगर भन्सार कार्यालयले यस वर्ष लक्ष्य राखेको भन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2066-67मा 7 अर्ब 8 करोड 18 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। यस आर्थिक वर्ष सकिने केही दिन मात्र बाँकी छ। गएको 11 महिनामा मात्र अर्थात् जेठ मसान्तसम्म 7 अर्ब 67 करोड 81 लाख राजस्व सङ्कलन भइसकेको छ। यस असार महिनामा मात्र 90 करोड राजस्व सङ्कलन गर्ने योजना रहेको भन्सार प्रमुख मित्रलाल रेग्मी बताउनुहुन्छ।
राजस्व असुली सकारात्मक हुनुमा एक त पैठारीमा भएको वृद्धि आफ्नो ठाउँमा छँदैछ र हाम्रो नियमित लगनशीलता र अनुशासित तौरबाट गरेका काम कारबाहीहरू र डब्लुटिओ भ्यालुएसन सिस्टम, क्लासिफिकेसन र चोरी पैठारी नियन्त्रणमा भएको प्रगतिबाट हाम्रो राजस्व असुलीमा सकारात्मक प्रभाव परेको हो।
नेपाल र भारतसँग जोडिएका सबै सिमाना खुल्ला छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1700 किलोमिटर खुल्ला सिमाना छ। नेपाल सरकारले आर्थिक बजेट विनियोजन गर्दा भन्सार कर राजस्व असुलीबाट वार्षिक बजेट बनाउने गर्दछ। यसमा लक्षित गरिएको भन्दा बढी राजस्व विराटनगर भन्सार कार्यालयले सङ्कलन गरेको छ। राजस्व सङ्कलन गर्दा त्यति सजिलो भने छैन। जतासुकै खुल्ला सिमाना छ, यिनै नाकाबाट चोरी पैठारी बढी हुने गर्दछ। मोरङ जिल्लामा मात्रै 52 किलोमिटर खुल्ला नाका रहेको छ। चोरी पैठारी यिनै नाकाबाट हुने गर्दछ। समतल भूमिबाट ट्रकका ट्रक सामान चोरी हुने सम्भावना भएका कारण करोडौँको राशि असुलीमा प्रभाव परेको छ। मोरङ जिल्लामा 9वटा छोटी भन्सार मध्ये 4वटा मात्र सञ्चालनमा छन्। तर भत्केका 5वटा छोटी भन्सारहरू अहिलेसम्म नेपाल सरकारले कुनै जीर्णोद्धार समेत गरेको छैन। द्वन्द्वका बेला यी छोटी भन्सारहरू भत्केका हुन्। यस्ता छोटी भन्सारबाट समेत राजस्व सङ्कलन हुँदै आएको थियो, तर अहिले यही ठाउँबाट चोरी निकासी बढ्ने गरेको छ। यसले गर्दा पनि राजस्व सङ्कलन असर पर्दछ। थोरै जनशक्ति तर टिम स्पिरिट भएका कारणले पनि राजस्व सङ्कलन गर्न विराटनगर भन्सार सफल भएको देखिन्छ।
सबै कर्मचारीहरूमा हाम्रो सामूहिक भावनाले हामी काम गर्छौँ र हरेक बेलुका हामी आज दिनभरिको काम कारबाही कुन कुन फाँटमा के के काम भयो र के के काम हुन बाँकी छ भन्ने छलफल गर्छौँ र भोलिपल्ट आएर काम हुन बाँकी भएका कामहरू त्यसलाई फेरि हामी सम्पन्न गर्ने गर्दछौँ र एकअर्कामा आपसी सहयोग, समझदारी र परेका अप्ठ्याराहरूलाई साथीभाइकै सहयोगबाट काम गर्ने गरेका छौँ। हाम्रो सुराकी व्यवस्थापन र सुराकी परिचालन एउटा मुख्य हो र जुन बेला सुराग प्राप्त हुन्छ तत्काल हामी कुनै पनि अवस्थामा हिँड्न सक्ने अवस्थामा केही मान्छेहरूलाई राखेका छौँ र हाम्रो राष्ट्र गस्ती प्रहरीहरूबाट पनि त्यसै अनुसारको हाम्रो योजना भएर हामी चोरी पैठारी नियन्त्रण गर्न, नियन्त्रण मात्रै नियन्त्रण नभनौँ, यसलाई न्यूनीकरण गर्न सफल भएको छ।
यो रिपोर्ट तयार पार्दा विराटनगर भन्सार परिसरमा साना सवारीका साधनहरू थुप्रै पार्किङ गरी राखिएको अवस्थामा थिए। हामीले भन्सार प्रमुखलाई सोध्यौँ, यी साना सवारी साधनहरू 2 महिनासम्म किन पार्किङ गरी राखिएका छन्। हाम्रो जिज्ञासामा भन्सार प्रमुख यसो भन्नुहुन्छ।
यसमा विगतमा ब्याङ्क फाइनेन्सबाट गाडीहरू पैठारी हुने गरेको अवस्थामा अहिले विगत 2-3 महिनाको अवधिमा ब्याङ्कहरूमा चाहिँ लिक्विडिटी कम भएको कारणबाट लगानी योग्य ठाउँहरूलाई सङ्कुचित गरेको अवस्थाले ब्याङ्कबाट फाइनेन्स नभएको कारणले गाडी छुटाउन नसकेको भन्ने सम्बन्धित पैठारीकर्ताको भनाइरहेको पाएको छ। अब यस्ता गाडीहरू 90 दिनपछिसम्म रहन पर्ने अवस्था आयो भने भन्सारले फेरि नेपाल सरकारले आफ्नो भन्सार ऐन अनुसारको कारवाही अगाडि बढाउनु पर्ने बाध्यता सिर्जना हुन्छ।
विराटनगर भन्सार नजिकै ठुला वालहरू रहेका छन्। ती वालहरू केही समय अगाडि भत्किएको अवस्थामा थिए। यही भत्किएको ठाउँबाट चोरी निकासीहरू बढेको थियो। साना खुद्रा सामानहरू यही भत्केका स्थानबाट नेपाल वारी र पारी गर्दथे, जसले गर्दा राजस्व सङ्कलनमा चुहावट भएको थियो। तर अहिले विराटनगर भन्सार कार्यालयले भन्सार दिवसको दिन पारेर यी भत्केका पर्खालहरू बनाएको छ, जसले गर्दा राजस्व सङ्कलनमा समेत सहयोग पुर्याएको छ। यही नाका हुँदै तेलजन्य वस्तु, फलामका कच्चा पदार्थ, इलेक्ट्रोनिक सामानहरू नेपाल भित्रिने गर्दछन्।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा,
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईँको पहुँच।
यो स्थलगत रिपोर्टपछि अब लागौँ कर्पोरेट समाचारतर्फ। यो भागमा हामी विभिन्न व्यापारिक प्रतिष्ठान, नयाँ नयाँ उत्पादन तथा त्यसको व्यापारिक अवस्थाको बारेमा जानकारी गराउनेछौँ।
नेपाल कृषि प्रधान देश हो। कृषकहरूको चाहना अनुरूप नेपालमा उन्नत जातको अन्न उब्जाउन अब आधुनिक कृषि प्रणाली आवश्यक छ। नेपालका हरेक कृषियोग्य जमिनमा परम्परागत तरिकालाई बिस्तारै विस्थापित गरी छिटो छरितो तरिकाबाट जमिन जोत्ने औजारको आवश्यकता परेको छ। स्वराज ट्र्याक्टरको नेपालका लागि आधिकारिक विक्रेता महावीर अटोमोबाइल्सले नेपाली भूमिमा विभिन्न मोडेलका ट्र्याक्टरहरू भित्र्याएको छ। विगत 25 वर्षदेखि स्वराज ट्र्याक्टरको बिक्री वितरण गर्दै आएको महावीर अटोमोबाइल्सले आर्थिक वर्ष 2066-67 मा 1100 भन्दा बढी ट्र्याक्टर बिक्री वितरण गरेको छ। कृषकहरूलाई बेला बेलामा विभिन्न कार्यक्रम योजना गरी ट्र्याक्टरका पार्ट पूर्जा, सेवा विस्तार, प्राविधिक ज्ञान, एक्सचेन्ज अफर जस्ता स्किमहरू पनि ल्याउने गरेको छ। तसर्थ स्वराज ट्र्याक्टर नेपाली कृषकहरूले मन पराएको महावीर अटोमोबाइल्सका निर्देशक ओम शर्मा बताउनुहुन्छ।
कम्पनीले 12-13वटा मोडल बनाएको छ। 1 सिलिन्डरदेखि लिएर 3 सिलिन्डरसम्मका ट्र्याक्टरहरू छन्। यसमा मेन विशेषता भनेको के छ भने हाम्रो स्वराज कम्पनीमा किर्लोस्करको इन्जिन छ। 834 भन्ने जुन मोडल निकालेको छ कम्पनीले, यो चाहिँ एज पर किसानको निड चाहिँ यो निकालेको हो। अरू हाम्रा मोडलहरू छन्, 3 सिलिन्डरमा 39 एचपी छ, 3 सिलिन्डरमा 55 एचपी छ, 2 सिलिन्डरमा 26.5 एचपी छ, 1 सिलिन्डरमा 20 एचपी छ। त्यस्तै नै यो नयाँ मोडल चाहिँ 3 सिलिन्डरमा 35 एचपी निकालेको छ। मिडल क्लास जुन किसानहरू हुन्छन् उनीहरूको लागि, तराईको लागि स्पेसली यो मोडल निकालेको छ।
स्वराज ट्र्याक्टर नेपाली बजारमा सजिलो, लङ लाइफ भएको, माइलेज बढी भएको हुनाले कृषकहरूले धेरै मन पराएका छन्। अरू ट्र्याक्टरभन्दा इन्जिनको क्षमता, ग्यारेन्टी जस्ता सुविधा भएको कारण पनि कृषकहरू यही ट्र्याक्टर किन्न आउने गरेको शर्माको भनाइ छ।
मलाई ट्र्याक्टर स्वराज किन चाहियो 735, यसको जोत र यसको ट्र्याक्टरको जिन्दगीको लाइफ किसानको लागि सामान सस्तो छ, यसको लाइफ जुन छ नि अरूभन्दा हामीहरू हेरेपछि गरेपछि लिएपछि उसलाई चलाएको पनि देखेको छु, यसको लाइफ राम्रो छ।
नेपाली बजारमा 735, 834, 733, 724 जस्ता विभिन्न मोडलमा पाइने स्वराजका ट्र्याक्टरहरूलाई नेपाल सरकारले अन्य देशमा जस्तो कृषकहरूलाई सुविधा दिने हो भने नेपाली युवा विदेशमा गएर दुःख गर्नु नपर्ने शर्माको दावी छ।
यदि यो सरकारले राम्रो सरल तरिका को व्यवस्था गरिदियो किसानको लागि, इजी फाइनेन्सिङ सिस्टमहरूको व्यवस्था गरिदियो भने यहाँका किसानहरू जसका छोराहरू यहाँदेखि 10 क्लास 12 क्लास पढेका हुन्छन्, कतार र कुवेत जाने कोसिस गर्छन्, केही नगरिकन म तपाईँलाई ग्यारेन्टी गरेर दिन्छु, एउटा किसानले 2 बिघा खेती भएको किसानले वर्षभरिमा 5 लाख रुपियाँ कमसेकम आफ्नो बाली उब्जाएर कमाउन सक्छ।
उन्नत जातका अन्नबाली नगदे बालीबाट विदेशमा भन्दा नेपालमै नै युवाहरूले बढी आम्दानी गर्ने गर्दछन्। महावीर अटोमोबाइल्सले 50 किलोमिटरको दूरीमा सर्भिसिङ सुविधा, होम डेलिभरी आदि सेवाहरू समेत प्रदान गर्दै आएको छ। बेला बेलामा भारतबाट प्राविधिकहरू समेत ल्याएर इन्जिनको परीक्षण समेत गर्ने गरेको छ। आफ्नो 25औं वार्षिक उत्सवका अवसरमा एकै दिनमा 31वटा ट्र्याक्टरहरू महावीर अटोमोबाइल्सले बिक्री वितरण गरेको छ। यस्तो कार्यक्रमलाई सहस्त्र कार्यक्रम नामाङ्कन गरी ट्र्याक्टर र्याली समेत आयोजना गरिएको थियो। सरकारले राज्य सञ्चालन गर्न कर लिनुपर्छ, यसमा हाम्रो विरोध होइन, तर कृषकहरूलाई सुविधा, ब्याङ्कको फाइनेन्स सहुलियत जस्ता कुराहरूलाई आर्थिक वर्षमा समेटिनुपर्ने शर्माको भनाइ छ।
यदि हामीले किसानलाई सरल किस्ताबन्दीमा इजी फाइनेन्सिङ सिस्टम्सहरू गरिदियौँ भने उसका किसानका छोराहरू पनि बस्छन्, उनीहरूलाई कृषिलाई आधुनिकरणतिर लिएर जानु पर्यो। उनीहरू पनि ल ठिक छ, मान्छे यहाँ काम गर्ने मान्छे पाएनन् भने ऊ आफै पनि खटेर काम गर्न सक्छन्, त्यसमा पाउने सुविधाहरू गभर्मेन्टले दिन सक्नु पर्यो। त्यो कारणले धेरै फाइदाहरू छन्। हाम्रो नेपालको श्रमशक्ति पनि बाहिर जाँदैन, ऊ यहाँको यहीँ रहन्छ जस्तो मलाई लाग्छ।
भारतको पन्जाबमा उत्पादन हुने स्वराज ट्र्याक्टर हालसम्म नेपालमा 5000 भन्दा बढी बिक्री वितरण भइसकेको छ। आगामी आर्थिक वर्षमा महावीर अटोमोबाइल्सले 2200 ट्र्याक्टर बिक्री गर्ने लक्ष्य राखेको छ।
हामी इनफोकसमा छौँ र तपाईँलाई उद्योग, व्यापार, विकास तथा जनसरोकारका सन्दर्भ देखाइरहेका छौँ। अब कार्यक्रममा हामी तपाईँलाई स्थानीय स्तरमा भइरहेका विकासका विविध गतिविधि देखाउनेछौँ।
जिल्ला विकास समिति मोरङले आफ्नो जिल्लामा विकास निर्माणका कामलाई मात्र होइन, समुदायको माग र आवश्यकता अनुसार विभिन्न सिप विकास तथा क्षमता अभिवृद्धि नमुना कार्यक्रम गरेको छ। जिल्ला विकास समिति मोरङले स्थानीय जनताको माग बमोजिम सञ्चालित पूर्वाधार विकास अन्तर्गत सडक निर्माण, ग्रामीण खानेपानी, विद्युतीकरण, पुल पुलेसा, शिक्षा, स्वास्थ्य, सिँचाइ जस्ता विकास निर्माणका योजनाहरू आर्थिक वर्षको अन्तसम्म सम्पन्न हुने योजना तथा अनुगमन अधिकृत गणेश तिम्सिना बताउनुहुन्छ।
लगभग अब यो आर्थिक वर्षको अन्तिम चरण भएछ र हामी पनि लगभग चाहिँ अन्तिम चरणमा पुगेका छौँ कामको। केही योजनाहरू जस्तो केन्द्रीय स्तरका योजनाहरू छन्, तपाईँको यो कृषि सडक का र अरू केन्द्रीय स्तरका केही योजनाहरू चाहिँ उपभोक्ताहरूमा चाहिँ अलिअलि विवाद भएको कारणले, त्यो साइट चाहिँ फिक्स नभएको कारणले केही योजनामा समस्या देखिएका छन् सानातिना, र ती समस्या समाधान गर्ने पहल गरिरहेका छौँ हामी। ती समस्या समाधान हुनासाथ ती कामहरू पनि अब ठुलो काम होइन नि, ग्राभल बाटो भएको हुनाले यो आर्थिक वर्षभित्रै 5-7 दिन 10 दिनभित्र सकिने खालका कामहरू छन् सानातिना, ती कामहरू पनि सक्ने हिसाबमा छौँ र लगभग हामी हाम्रो टार्गेट चाहिँ पुरा गर्छौँ, लक्ष्य अनुसारको काम सकिन्छ भन्ने अवस्थामा पुगेका छौँ अहिले। एक दुईवटा केही हुनसक्छ, जस्तो एलजिसिडिपीको चाहिँ कार्यक्रमहरूमा एक दुईवटामा त्यस्तो पर्न सक्छ, नभएदेखि अरू चाहिँ अब यो बर्सात भएको कारणले अलिकति काम ढिलो सुरु भएको हुँदाखेरि एलजिसिडिपीका अलिक ठुला योजनामा चाहिँ केही अलिकति असर पर्छ कि भन्ने शङ्का छ। त्यो पनि अब समयमा काम सम्पन्न गराउन हामी उपभोक्तासँग चाहिँ पहल गरिरहेछौँ, नत्र सकिन्छ काम।
भौगोलिक क्षेत्रको हिसाबले नेपालको महेन्द्र राजमार्गदेखि उत्तर र दक्षिणतर्फ विकासका गतिविधिलाई समानुपातिक ढङ्गले सञ्चालन गरेको छ। यस आर्थिक वर्षसम्म खोर्सानी केराबारी र भोगटेनी सिंहदेवी जोड्ने सडक निर्माण भएको छ। यो बाटो सम्पन्न भएपछि पहाडी क्षेत्रका गाविस लगायत धनकुटा जिल्लाका 8 गाविसका स्थानीय जनताहरूलाई सजिलै विराटनगर आउन सजिलो भएको छ, जसका कारण पहाडी क्षेत्रमा उत्पादन भएका नगदे बालीको बजार विस्तार हुने सम्भावना देखिएको छ।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा,
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा, त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईँको पहुँच। This program is sponsored by
सर्वश्रेष्ठ गुणस्तरको टिएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टिएमटी स्टिल बार, बलियो निर्माणको आधार।
यो भन्दा बढी अरू के चाहिन्छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
कार्यक्रममा अब हेरौँ साप्ताहिक गतिविधि।
नेपालका ग्रामीण क्षेत्रमा रहेका अति विपन्न वर्गका जनताका लागि DFID नामक एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले विभिन्न क्षेत्रमा 172 मिलियन पाउन्ड आर्थिक सहयोग पुर्याउनु भएको छ। यस संस्थाले विभिन्न चारवटा क्षेत्रमा सहयोग रकम छुट्याएको छ। शान्ति प्रक्रिया, शिक्षा, स्वास्थ्य, खानेपानी, आर्थिक वृद्धि, कृषि, पर्यटन, दैवी प्रकोप, कुपोषण, खाद्य सङ्कट जस्ता विभिन्न क्षेत्रमा सहयोग रकम छुट्याएको हो। सन् 2004बाट सहयोग कार्यक्रम सञ्चालन गरेको उक्त संस्थाले नेपालमा भने RRN नामक गैर सरकारी संस्था मार्फत कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस संस्थाले प्रथम चरणमा समुदाय सहयोग कार्यक्रम अन्तर्गत दलितका लागि आधारभूत सेवा अन्तर्गतका शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, बाटोघाटो लगायतका कार्यक्रम 39वटा जिल्लामा सञ्चालन गर्दै आएको छ। यो समुदाय सहयोग कार्यक्रमलाई कर्णाली अञ्चलका दुईवटा जिल्ला हुम्ला र डोल्पामा समेत लाने योजना रहेको उक्त संस्थाले जनाएको छ। यस संस्थाले पूर्वाञ्चलका 16वटा जिल्लामा 2434वटा कार्यक्रम सञ्चालन गरिरहेको छ, जस अन्तर्गत 756वटा विद्यालयमा विद्यालय सहयोग कार्यक्रम सञ्चालन भइरहेको छ।
हवस् त, इनफोकसको आजको अङ्क यति नै। विकास पत्रकारीलाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इनफोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोफसलको खबर अनि समस्या र सरोकार समेट्ने हाम्रो अभियान जारी छ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। नमस्कार।
This program is sponsored by
सर्वश्रेष्ठ गुणस्तरको टिएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टिएमटी स्टिल बार, बलियो निर्माणको आधार।
यो भन्दा बढी अरू के चाहिन्छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।